भीष्म प्रतिज्ञा हो, मेरा जातिले न्याय पाएन भने म बीजेपीको झन्डा छोडिदिन्छु, म मेरो जातिको झन्डा उठ। 400वटा केस विमल दाजुको माथि थियो, 400वटा केस हुने अरू पनि दुई चारजना छन्, 100वटा त नर्मल एभरेजमा सबैको माथि छँदैछ। धेरैले बिचरा, धेरै त प्रजातान्त्रिक नेताहरूमाथि पनि छ है। यसमा चाहिँ प्रजातान्त्रिक मोर्चाका सबै नेतृत्वहरूको पनि भलो हुन्छ, किनभने हाम्रै दाजुभाइ हेर्नुहोस्, बाध्यतावश र कमिसनका लागि उहाँहरू अहिले टिएमसीसँग छन्, तर भए पनि आफ्नै दाजुभाइहरू हुन्। यो मेरो त कर्तव्य हो, बुझ्नुभयो नि। मलाई यहाँ कुनै पार्टी बढाउनु छैन, मैले मञ्चबाट पनि भने, हेर्नुहोस् यो बीजेपी पार्टीले गरेन भने म बीजेपीको झन्डा छोडेर म जातिको झन्डा उठाउन सक्ने मान्छे हो। र आश्वस्त बस्नुहोस्, जे पनि हुन्छ पहाडका निम्ति राम्रै हुन्छ। यो ढाँट्ने, भ्रष्टाचार गर्ने, बुझ्नुभयो नि, टिएमसीसँग मिल्ने। अच्छा, टिएमसीसँग मिलेर पहाडले केही पाउँछ? आज पनि हेर्नुहोस्, 15 साल भयो टिएमसी सत्तामा भएको, जिटिए चलाएको पनि आज 10 साल भइसक्यो उहाँहरूले, म्युनिसिपालिटी उहाँहरूसँग छ, पञ्चायत समिति उहाँहरूसँग छ, आज पनि उपलब्धि भन्ने शून्य। झन् पहाडको धरोहरहरूलाई बेचेका छन् बरु, चिया बगान मासिसकेका छन्, सिङ्कोना बगानको आज अवस्था हेर्नुहोस्, एफआरए 2006 आजसम्म लागू गर्न सकेका छैनन्, डिआई फन्डको त गैर कानुनी ट्याक्स वसुली आजसम्म समाप्त गर्न सकेका छैनन्, युवालाई रोजगार दिन सकेका छैनन्। के हेरेर, के विश्वास गरेर चाहिँ हामीहरूले अहिले पनि बीजेपी या टिएमसीलाई समर्थन गर्नु? कुनै एउटा उपलब्धि बताइदिनु न। बीजेपीले ढिलो गरो, बीजेपीले ढाँटो, त्यही गन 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 कुदिर अरू केही उपलब्धि छ? शून्य छैन। त्यही भएर 2026 हामीहरूका लागि अवसर।
राजु सर, एउटा अन्तिम क्वेसन, जस्तै तपाईँले भन्नुभयो दिल्लीबाट कलकत्तालाई वार्तामा बोलाउँदाखेरि आएन, अनि तपाईँले भन्नुभयो दिल्ली स्वयं कलकत्तामा आउनेछ, यानि यसपालिको भोट बीजेपीले जित्नेछ यहाँ पश्चिम बङ्गालमा। इनकेस जितेन भने चाहिँ गोर्खाको समस्या यत्तिकै थाँती रहिरहन्छ।
इनकेसको कुरा छोडिदिनु, गोर्खाले कहिले पनि हारेको छैन, गोर्खाको जित चाहिँ सुनिश्चित छ, एउटा कुरो याद राख्नु होला। किन्तु परन्तुतिर म जाँदै जान्न, बुझ्नुभयो नि। यहाँ सरकार नबिन्दिँदा पनि प्रयास गरेको, त्यही भएर इन्टरलोकेटर आएको, त्यो कुरा अहिले गर्न मिल्दैन कि, तर म समय आउँदा यो कुरालाई पनि भन्छु। भारत सरकारले के गर्ने भएको छ, कहाँसम्म पुगिरहेछ, बुझ्नुभयो नि, त्यो समय आउँदा म बताउँला। तर अहिले जुन वार्ता चल्दैछ त्यसलाई खल्लो नबनाऊ। धन्यवाद।
तपाईँ जिटिए रद्द कुरा गर्नुभएको थियो,
जिटिए रद्द तपाईँलाई चाहियो? जिटिए लिएर जानु, म अहिले दिन्छु।
होइन, रद्द।
रद्द चाहिँ कहिले भयो?
यो रद्द त सुन्नुहोस्, यो त हुनै पर्छ, यो बिमारी हो, बुझ्नुभयो नि, यो एउटा प्रकारको क्यान्सर हो।
भइसकेको कुरा हो।
जिटिए भनेको एउटा सिन्टेक्स हो जसमा सबै भ्रष्टाचारका पैसा पस्छ, त्यो बाहेक अरू केही पनि उपलब्धि छैन। यसले पहाड मासेको छ, बुझ्नुभयो नि। यो गोर्खा जातिको, बुझ्नुभयो नि, एउटा सबभन्दा ठुलो दार्जिलिङ तराई डुवर्सको समस्या हो। यो समस्या बिचमा आएर खडा भइदिइहाल्छ, केन्द्रले केही गर्छु भन्छ अनि जिटिए अगाडि बढाएर ममता दिदी उभिहाल्छिन्। त्यही भएर यो अब्स्टेकल हो, यो समस्या हो, यसलाई कराकुरुक पारेर हामीहरू 4 तारिक थानकामा लगाइदिन्छौँ, बुझ्नुभयो नि। र जे पनि समाधान हुन्छ त्यो भारतको संविधानको अन्तर्गत हुनुपर्छ। किनभने भारतको संविधान म किन बार बार भन्दैछु, धेरै भेराइटिज अप्सन छन्। गृहमन्त्रीले कोनि के भने भन्छन्, छोडिदिनु अहिले भेराइटिज अप्सन संविधान भनिसक्दा त्यहाँ फुल अप्सनहरू विकल्पहरू खुल्ला छन्। तर चुनावका मुखमा धेरै कुरा हामीले बुझेर हेरेर सोचेर बोल्नुपर्छ। अलिकति त म पनि नेता भइहालेँ र त्यही भएर म पनि अलिक सोचेर बुझेर सम्झेर बोल्दैछु। तर भारतको समाधान भन्दाखेरि, संविधान भन्दाखेरि यहाँ हर प्रकारका त्यहाँ समाधान छन्, बुझ्नुभयो नि। जुन पार्टीलाई जे मनपर्छ सबैलाई मनपर्ने कुराहरू त्यहाँ छन्, त्यही प्रकारले हुन्छ भन्न म चाहन्छु।
भाजपाको डबल इन्जिन सरकारलाई लिएर कतिको निश्चित हुनुहुन्छ?
डबल इन्जिन, यो त बङ्गालमा सरकार बनिँदै यहाँ त डबल इन्जिन त हुन्छ हुन्छ, त्यहाँ माथि राजु विष्ट चढिसकेपछि त्यो त राजधानी हुन्छ। किनभने हेर्नुहोस्, म त सिधै भन्छु, मैले गरेको राजनीति बीजेपीका लागि होइन, मेरा जातिका लागि, दार्जिलिङ तराई डुवर्सको जनताका लागि हो।
तपाईँ ढोका गर्नुहुन्छ?
न्याय पाएकै हुनुपर्छ। अनि यो मेरो भीष्म प्रतिज्ञा हो, मैले भनिसकेँ, यो मेरो भीष्म प्रतिज्ञा हो। मेरा जातिले न्याय पाएन भने म बीजेपीको झन्डा छोडिदिन्छु, म मेरो जातिको झन्डा उठाउँछु।
र यही विषयमा अघिल्ला नेताहरूले पनि धेरै यस्ता वाचा गरे, जहिले एउटा कसममा मात्र रहन्छ भन्दै हुन्छ।
म अघिल्लाका नेताको मलाई
र जस्तो भाजपालाई आरोप प्रत्यारोप पनि लगाइरहेका छन् कि जहिले पनि भाजपाले ढाँटको राजनीति गर्छ, यसमा जनताहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, म अघिल्लाका नेताहरू कसैको नाम तोकेर म भन्न चाहदिनँ। हरेकले प्रयास गरेका हुन्, केही हदसम्म सफल भए, केही हदसम्म भएनन्। तर म अरूसँग कम्पेयर गरेर आफूलाई भन्न चाहदिनँ। सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङ महान हुन्, उसले गर्दा आज गोर्खा जाति एक भएको छ, यो कहिले पनि बिर्सिनु हुँदैन। उहाँको विरासत लामो समयसम्म मतलब चलो। त्यसका बादमा सुभाष घिसिङजीले धेरै लामो समयसम्म नेतृत्व गरिराख्नु भएको छ। अहिले वर्तमानमा मन घिसिङजी हुनुहुन्छ, यहाँ अहिले सञ्जीव लामाज्यू पनि रेडी हुनुहुँदैछ, बुझ्नुभयो नि। सबै महान व्यक्तित्व हुन्, तर हामीहरूले चाहे जस्तो न्याय आयोजन पाएका छैनौँ, त्यही भएर हामीहरू सबै लागि परेको छौँ। म सबैलाई सानो भएर सबै पार्टीलाई मान सम्मान इज्जत दिँदै किन लिएर हिँड्दैछु? किन हामीहरू एक हुनुपर्छ, त्यही नै हामीहरूको शक्ति हो।